म चाहिँ आइसकेँ हजुरहरूको सामने जङ्गलमा। म फर्स्ट टाइम 3 वर्ष भइसक्यो बिहा गरेको, तर म फर्स्ट टाइम आएको। यहाँ मम्मीहरू चाहिँ म लिएर गइरहेको छु होइन, गाडी छ। त्यो भाइले चाहिँ मलाई सोधेको युट्युबको नाम के हो? सिधा नहुने यार। Hello everyone, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। म चाहिँ आइसकेँ हजुरहरूको सामने जङ्गलमा छु के साथी होइन। लाइक म फर्स्ट टाइम आएको कि साथी म जङ्गल दाउरा लिन। 3 वर्ष भइसक्यो बिहा गरेको, तर म फर्स्ट टाइम आएको। यहाँ मम्मीहरू चाहिँ दाउरा काटिराख्नु भएको छ। सो म चाहिँ यहाँ दाउरा ओसारी यतिसम्म ओसारिसकेँ, भारी बनाउँदैछु होइन। सो यो जङ्गल के साथी, यो जङ्गल पनि टाढा त छैन, त्यही लभ डाँडा हो कि। लभ डाँडा अस्ति नै म आएको थिएँ नि लभ डाँडा भिडियो बनाउन, त्यो चाहिँ त्यही हो कि। यहाँ टावर छ, यहाँ चाहिँ भ्यू टावर जस्तो छ कि, अब देखाउँछु। त्यो रातो रातो देखेको चाहिँ भ्यू टावर हो, त्यही हो। यो चाहिँ नजिकै छ नि त जङ्गल, अनि मम्मी यो जङ्गल फर्ना कि फर्न लाहा। सो अनि त्यही भएर लिन आएको म चाहिँ दाउरा। म भिडियोमा चाहिँ किन बिस्तारै बोलिरहेको छु भने यहाँ ठुलो मम्मीहरू सबै छ कि, मम्मीको दोस्तीहरू मतलब मम्मीको साथीहरू छ क्या। अनि मलाई चाहिँ अलिकति अक्वर्ड फिल भएको कि, लाज लागेको, त्यही भएर बिस्तारै बोलिरहेको छु म। यता फेरि पिकनिक खाएछ कि, यहाँ पिकनिक स्पट पनि हो नि त। अनि सो हेर्नु न साथीहरूको पिकनिक खाएर यत्रो ठुल्ठुलो चुलो। यहाँ चाहिँ धाराबाट पानी आइरहेको क्या सायद, बन्द गरिदिन्छु म। म चाहिँ यहाँ दाउरा लिन मात्रै आएको हो नि त, अनि त्यही भएर चुप लाएर बसिरहेको छु। फेरि भन्न सक्नुहुन्छ होला किन केही नि गाह्रो छैन, चुप लाएर बसिरह भनेर भन्न सक्ला। अझै पानी पनि कस्तो रातो आएको यार है। त्यही हो, मम्मीले फाडिराख्नु भएको छ नि त, अनि त्यही भएर म चाहिँ त्यहाँबाट यहाँसम्म ओसारिदियो भने त मम्मीलाई पनि सजिलो हुन्छ। अनि म साइकल लिएर आएको होइन, हामी दुई भारी लिएर जान्छ आज। तर साथी गाई चाहिँ मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो कि जङ्गल आएको। यहाँ आएदेखि माडीमा त जान्थेँ जङ्गल, तर यहाँ चाहिँ म फर्स्ट टाइम आएको के। के हो यो, हम के भन्छ, के फल्यो सुई। यो चाहिँ हाम्रो रहेको छ लभ डाँडा। यो के यही हो भ्यू टावर। माथि देखाउँ भने पनि नमिल्ने रहेछ। कैसा रुख रे ये। वातेखेर नआछ र। गाइस मेरो बारी चाहिँ म लिएर गइरहेको छु होइन, एक बारी छ, त्यही हो। साथीहरू म चाहिँ एक भारी ल्याइसकेँ। त्यो हो फेरि है, एक भारी लिएर आइसकेँ। अब चाहिँ म फेरि जान लाग्छु लिन होइन। जिन्दगीमा फर्स्ट टाइम म यहाँबाट जङ्गल जाँदैछु कि अब। होता है, कभी कभी होता है, ऐसा होता है, करना पड़ता है। त्यही नि नजिक भएरै हो म जान लगाएको, नत्र त जान्थेन, मम्मी एक्लै नै जानुहुन्थ्यो। अनि यहाँ जङ्गल फाड्न लाएर रहेछ, अनि आउनु फाड्नु दाउरा चाहिँ लिएर जानु, तर दाउरा चाहिँ काँचै छ क्या। अनि त्यही भएर मम्मी उता काट्दै हुनुहुन्छ, अनि म चाहिँ ओसार्ने काम गर्छु, सजिलो हुन्छ नि त, अनि छिटो पनि हुन्छ। अनि त्यही भएर मेरो काम चाहिँ आजको ओसार्ने होइन, म उता चाहिँ कस्तो कि बोल्न नि नसक्ने के, लाज लाग्ने, ठुल्ठुलो मान्छेहरू छ। हुन त थाहा सबैलाई म भ्लग बनाउँछु भनेर, तैपनि अलिकति हुन्छ नि बुहारी भएपछि अलिकति अड, अलिकति गाह्रो, अलिकति अप्ठ्यारो नै लाग्दो रहेछ क्या। अनि त्यही भएर म चाहिँ त्यहाँ बोल्न नसकेर हे भगवान् यस्तो गरेर बोलेछु, भिडियोहरू मात्र लिइरहेको छु। अब के गर्नु, तपाईँहरू बुझिदिनुहुन्छ मलाई थाहा होइन। मलाई यस्तै माया साथ सपोर्ट दिइराख्नु होला, तपाईँहरूकै मायाले म अगाडि बढ्दैछु। अझै मलाई मायाको खाँचो छ नि साथी हो। सो त्यही हो, धेरै गफ नगरौँ, जाऊँ अब। त्यहाँबाट अब मम्मीले काटेर पनि थुपारिसक्नु भयो, त्यहाँबाट ओसारेर बाटोमा ल्याउनु पर्छ, त्यहाँबाट भारी मम्मीले बनाइदिनुहुन्छ। अनि बल्ल म चाहिँ साइकलमा हरर कुदाएर आउने हो, किनकि मलाई भारी भराउनु नि आउँदैन। हामी त उता के माडीमा चाहिँ टाउकोमा बोक्थ्यौँ क्या, टाउकोमा बोक्ने अनि यता नाम्लोमा बोक्ने, अनि मलाई आउँदैन। उता पनि मम्मीहरूले रेडी पारिदिने अनि म चाहिँ बोक्ने गर्थेँ नि त, अनि त्यही भएर नि हो सायदै। केही छैन, धेरै गफ नगरौँ, अब चाहिँ जाम। यसरी जान्छु म साइकलमा। यही हो कि साथी हाम्रो जङ्गल, फ्या फ्या भइसक्यो चलाउँदा। यही हो लभ डाँडा, हाम्रो जङ्गल नै हो। सो म त साइकल चलाउँदा चलाउँदा फ्या फ्या भयो त साथी, उकालो पर्दो रहेछ उताबाट आउँदाखेरि, जाँदाखेरि त ठिकै हो, ओह्रालो दाउरा लिएर ओह्रालो पर्दा त ठिकै हो साथी, ठिकै हो। यहाँबाट भित्र छिर्नुपर्छ। म तपाईँहरूलाई लभ डाँडा देखाउँदै जान्छु, बोल्न पनि सकेन। ओ यो रहेको छ हाम्रो लभ डाँडा। प्राय मेरो भिडियोमा तपाईँहरू देखिराख्नु भयो होला, अस्ति नै आएको थिएँ नि त म, घरिघरि आउँछु लभ डाँडा, तपाईँहरू देखिराख्नु भयो होला यो लभ डाँडालाई। सो फेरि हेर्नुहोस्, अहिले चाहिँ चिरिचट्ट बनाए सफा गरेर रङ्गोली नै भएछ। कत्रो ठुलो यो मान्छे जस्तो। ओ यहाँ खेल्ने कुरा, प्लेन चढ्नु पऱ्यो क्या हो, लन्डन जानु पऱ्यो। सबै मान्छेहरू लन्डन गइसक्यो यार घुम्न, सबैजना लन्डन गइसक्यो घुम्न मेला, म मात्र नगएको। मलाई जान झ्याउ लाग्यो अब त, भोलि लास्ट हो, तर जाँदिनँ होला सायद म त, झ्याउ लाग्यो। ओए यहाँ त यस्तो छ, अब साइकल कसरी चलाउने, यस्तो छ। अब यसलाई यस्तो एउटा सब्सक्राइबर भेट्यो नि त त्यहाँ, एउटा भाइले मलाई सोधिरहेको थियो युट्युबको नाम के हो, कसलाई बोले बोले, म फेरि आफ्नै धुनमा भिडियो बनाउँदै बसेको, तर त्यो भाइ रहेछ उता होइन। लभ, अब लभबाट भएपछि लभ त हुनै पऱ्यो। यस्तो छ। ओ त्यहाँ बसिरहेको क्या त्यो भाइ, देखिँदैन त, अलिअलि खुट्टा हालेको देखिरह त्यहाँ रहेछ नि। त्यो भाइले चाहिँ मलाई सोधेको युट्युबको नाम के हो, म त चुप्प लागेर त्यहाँ फेरि अलिकति बाटो गाह्रो थियो नि त, साइकल उठाउनु परिरहेको थियो, म त त्यही धुनमा, अनि पछिबाट बोल्दा मेरो भनेर भनेको, नाम त भनिदिएँ। अब यनिसा भ्लग तपाईँहरू पनि भिडियो हेर्दै हुनुहुन्छ भने please like comment share subscribe गर्न चाहिँ नभुल्नु होला। यहाँ चाहिँ बाटो पतुर छ अलिकति, यसरी साइकल डराउनुपर्छ। ओ म त सकिनँ यार, फ्या फ्या भएँ, दुई खेप भयो साथी, कस्तो थकाइ लाग्दो रहेछ नि। अब ट्याङ खुट्टामा पऱ्यो भने ओइ ओइ यो त तलतिर त कस्तो ठुल्ठुलो कि कस्तो काँचो छ नि त दाउरा, गरुङ्गो हुने कि काँचो न काँचो दाउरा छ। फाड्ने भनेपछि त्यस्तै त हो कि काँचो साँचो कस्तो गरुङ्गो गरुङ्गो के। अब यसलाई टक्क लगाएर सुकाउनुपर्छ, जाडो महिनामा आगो ताप्नुलाई ठिक्क हुन्छ नि। ओह आइयामा थकाइ लाग्यो नि, पानी खानु पर्यो, खोल्न नसक्ने फेरि। मम्मीले अझै दुई भारी लिन आइज भन्नुभएको छ, अनि त्यसपछि पर्दैन रे। अब यो यहाँ पुग्यो, दुई भारी पुग्यो। अहिले जान्छु फेरि लिन, अनि फेरि पुऱ्याउँछु, फेरि दुई भारी अझै लिएर आउँछु, अनि पर्दैन रे। नुहाइधुवाइ गरेर सुत्छु यार साथी। म मेरो बानी छ कि दिउँसो जसरी नै सुत्ने, सुतेन भने त कस्तो कस्तो लाग्दो रहेछ नि। गिर्ने र अलिकति गाह्रो हुने कि निकाल्न यति खोलिदिँदो रहेछ त्यो मान्छेले त्यहीँको। तर जे होस्, आउँदाखेरि म दाउरा लिएर आउँदाखेरि चाहिँ समाउन आइदिइराख्नु भएको छ। ओह पतुर भयो यार साथी, जिन्दगी थकाइ लाग्यो मलाई त। सो साथी यो रहेको छ मेरो लास्ट होइन, लास्ट खेप हो यो। अब चाहिँ जान पर्दैन लिन भनेर नि के भन्नु, साइकल पुऱ्याउनु जाने रे, ठुलो मम्मीले ल्याउने रे दाउरा पुऱ्याउन फेरि वहीँ जानुपर्ने हो। भगवान्, आज त मेरो साइकल चलाउँदा चलाउँदा छक्कै दुख्यो। के बोल्यो साथी, के बोल्यो? त्यही हो, अब यो लास्ट हो। के गर्नु गाह्रो छ। साइकल लपडाँडा पुऱ्याउन जान परेन, साइकल वहीँ लपडाँडामा पुऱ्याउन जानुपर्छ भनेर टेन्सन भइरहेको थियो। त्यही भएर उता उभिएर हेरिरहेको थिएँ ठुलो मम्मीलाई, नगइदिए पनि हुन्थ्यो भनेर। तर ठुलो मम्मी भर्खरै जान लाउनु भएको छ, सो मैले बाटोमै साइकल दिएँ।
यतातिर चाहिँ साथी मैले चाहिँ भोइस ओभर गरेँ होइन, किनकि त्यसको अर्को दिन चाहिँ मैले भ्लगहरू बनाएन, सानो सानो क्लिपहरू मात्रै लिइरहेको थिएँ। सो अर्को दिन त्यो दाउरा लिने काम मात्र होइन, त्यसको भोलिपल्ट चाहिँ हामी जङ्गल फाड्न गएको थियौँ कि, त्यो जङ्गल फाड्ने अनि दाउरा लिएर आउने। यत्रो ठुल्ठुलो झाडी थियो साथी, हामीले सबै फाडेर होइन
हाम्रो काम चाहिँ यस्तै हुन्छ उनीहरू क्या अफिस
त्यो सफा गऱ्यौँ। अनि त्यहाँबाट दाउरा चाहिँ लिएर आउनु पर्ने के। अनि मैले चाहिँ टक्क देखाइरहेको थिएँ, मेरो हातको हालत चाहिँ यस्तो भइसकेको थियो कि सुन्निएर जिन्दगीमा कहिले नि गरेको थिएन नि त।
सिधा नहुनु यार।
अनि त्यहाँ फर्स्ट टाइम थियो नि त मेरो लागि चाहिँ त्यो अनुभव चाहिँ, फर्स्ट टाइम यस्तो गाह्रो भएको थियो साथी, फोकाएर पनि फुटिसकेको रहेछ। यसरी चाहिँ हाँगाहरू तल तलको हाँगाहरू चाहिँ हामी भाँचेर अनि टक्क त्यहाँबाट त्यही हाम्रो ज्याला भन्ने चिज चाहिँ त्यही थियो कि पैसाको साटोमा हामी दाउरा लिएर आइरहेको थियौँ। अनि यता चाहिँ सबैजना मिलेर भारी पनि बनाएर अनि मेरो साइकलमा चाहिँ यसरी नै लोड गरिदिइराख्नु भएको थियो।
भारी
मलाई चाहिँ आउँदैन कि साथी है, त्यही हो। यो चाहिँ मेरो भारी हो। अनि खाजा पनि त खान पऱ्यो नि त साथी। अनि हामीले सुन्तला लगेको थियौँ। अनि त्यही अनि आन्टीहरूसँग रमाइलो गर्दै बसेर एकछिन आराम गरेर बसेर खाइरहेको थियौँ भने यति धेरै कि हामीले यति धेरै फाँडेको थियौँ, हे भगवान् के भनौँ।
अन्धीका बोझा
अनि यता फेरि है भुराहरू पिकनिक खान, किन अब लपडाँडा भनेपछि पिकनिक स्पट हो नि त त्यो। अब त्यहाँ यति धेरै भुराहरू आएको थियो भगवान्। अब उनीहरू खाएर हामी त मासुको बास्ना मङमङले सुँघेर बसिरहेको थियौँ है। उनीहरू रमाइरहेको थियो भने हामी चाहिँ यता काम गर्नु परिरहेको थियो कि अब के गर्नु, फाड्न त परिगयो। त्यही माथि जुका, भगवान् रामलीला, अब के भन्नु है।
बचाऊ मुझे बचा ले।
मलाई फेरि जुका देखेर यति डर लाग्ने।
खाइदेऊ त।
हेलो गाइज, हामी दाउरा काट्न आएको, पिकनिक खान आएको मान्छेहरूले हामीले खाजा दिएको क्या।
मक्क परेर गम गम।
नाक त फरेर बाला।
अब नुहाइधुवाइ गरेर फ्रेस हुन पर्यो। मेरो पहिलो अनुभव पनि ठिकै भयो। भारीभन्दा नि बढी साइकल चलाएर थकाइ लाग्यो मलाई त। भारी बोकेर आउँदा पनि त्यति थकाइ नलाग्ने, तर जाने बेलामा भगवान् चलाउनै नसक्ने कि उकालो पर्ने जाने बेलामा, आउने बेलामा त सरर ठिकै लाग्ने, जाने बेलामा मलाई चाहिँ एकदमै गाह्रो भइरह्यो कि फ्या साइकल चलाउन नसक्ने। एक त मलाई साइकल चलाउन फिटिकै मन पर्दैन, झन् साइकल। सो कोही बात नहीं, आजको मेरो भ्लग चाहिँ यस्तै भयो होइन। सो भ्लग पनि म यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, thank you for watching.